के एकदम हिंदुत्व के और हमरा सबके हृदय के आघात भेलै जे हमरा जे राम के संसार पूजै छै ओहि राम के हमरा अहाँके ई रोशन दास और एकर बेलबा चलबा हेलबा सब जे घाम के नशा में, पैसा के नशा में ओकर साथ दैया, सपोर्ट करिया। आई रोशन दास के कारण हमरा अहाँके राम जकरा संसार में पूजनीय आई ओहि राम के अर्धनंग अवस्था में जिला प्रहरी कार्यालय जा पड़ल। ई हमरा जनकपुरवासी और मिथिलावासी के लेल दुर्भाग्य के बात है। अखन अगर हम अहाँ आगाँ नहीं बढ़ब तऽ हम अहाँ कहियो जानकी मंदिर के जे उद्देश्य में बढ़ावा चाहै छी से आगाँ नहीं लगाइ छी। सम्पूर्ण गोटे जय श्री राम, सबैमा जय श्री पनि छ। यो रोशन दास पैसा खाएर माताको नाममा यहाँ लुट तन्त्र मचाएछ, माताको नाममा यहाँ डकैती गर्दैछ, ठेक्का जोत्दैछ। सब ठेकदारको हामी जानकी मन्दिर ट्रस्टमा लगेर सब ठेक्कादारहरूलाई हामी रोडमा ल्याउनेछौँ र सबको औकात हेराउनेछौँ। जानकी मन्दिर कसैको बापको प्रपर्टी होइन, कसैको जानकी मन्दिर व्यक्तिगत होइन। व्यक्तिगत छ भने हामीलाई लाभ हेराओस्। हामीलाई राम मन्दिरको जुन रामजीको हामी रामनवमीमा भव्यता प्रदान गर्नको लागि बिना प्राण प्रतिष्ठाको या मूर्तिको हामीले बनाउन सोचेका थियौँ र बनाउन सुरुवात पनि गरेका थियौँ। रामतपेश्वर दास जानकी मन्दिरको महन्त हामीले आदेश दिएको थियो अनि आदेश लिएर हामी यो रामजीको मूर्ति बनाउन सुरु गरेको थियौँ। ठिक छ, राम रोशन दासले भन्छ भने कुनै शास्त्रमा राम जानकी मन्दिरमा मूर्तिको निर्माण हुन सक्दैन भने त्यो शास्त्रलाई प्रमाणित गरेर हेराओस्। हामी पनि शास्त्रार्थ गर्न तयार छौँ। तपाईँ मिडियावासीहरूसँग आग्रह, तपाईँहरू मैदानमा आउनुहोस्, हामी पनि मैदानमा छौँ। त्यो पनि शास्त्र पल्टाओस्, हामी पनि शास्त्र पल्टाउँछौँ। शास्त्रमा त्यसको जित भयो भने हामी त्यसको गुलामी गर्नेछौँ, तर हाम्रो जित भयो भने जानकी मन्दिरलाई हामी ट्रस्टमा लगेर नै छोड्छौँ र यो रोशन दासलाई पदबाट हटाएर नै छोड्छौँ। जय श्री राम।